येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार है। यदि संसारको कोही पनि मान्छेले चाहिँ तपाईँ र मलाई चाहिँ घृणा गर्दैछ भने चाहिँ उसले सृष्टिकर्ता परमेश्वरलाई है, प्रभु येशू ख्रीष्टलाई घृणा गर्दैछ। अनि त्यसमा चाहिँ हामी डराउनु पर्ने कुराहरू छैन, यसमा हामीले आनन्द मनाउनु पर्ने कुराहरू छ। किनभने चाहिँ संसारबाट चाहिँ हामीलाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले स्वर्गको लागि चुन्नु भएको कारण चाहिँ है, संसारमा आज हामीलाई चाहिँ मानिसहरूले चाहिँ घृणा गरिराखेको, सताइराखेको कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। किनभने प्रभुले पनि यही भन्नुहुन्छ है। अनि संसारमा यो संसार चाहिँ हाम्रो अस्थायी घर हो, स्वर्ग चाहिँ हाम्रो स्थायी बस्ने घर हो। त्यो भएको कारणले गर्दा संसारको मानिसहरूले चाहिँ हामीलाई घृणा गरिरहेछ। यो स्वर्ग चाहिँ हाम्रो घर हो, पृथ्वी हाम्रो घर होइन है। अनि यूहन्ना 15:18 र 19 पदमा यसरी लेखेको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आमेन है। प्रभु येशूले चाहिँ हामीलाई संसारबाट स्वर्गको निम्ति चुन्नु भएको कारणले गर्दा चाहिँ आज संसारको मानिसहरूले चाहिँ तपाईँ र मलाई घृणा गरिरहेका छन्। यसमा हामीलाई कुनै अनौठो कुरा मान्नु पर्दैन है। र उनीहरूले घृणा गर्यो, संसारको मानिसहरूले चाहिँ हामीलाई घृणा गर्यो भने हामी कसैलाई पनि घृणा गर्दैनौँ। उनीहरूको निम्ति हामी प्रार्थना गरिदिन्छौँ। उनीहरूलाई चाहिँ हामी नम्रतामा, प्रेममा हामी है सहकार्य गर्छौँ। हामी कोहीसँग नराम्रो गर्दैनौँ, झैझगडा गर्दैनौँ, किनभनेदेखि सबै मानिसहरू जाति चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया, हालेलुया। प्रभु येशूको जय होस्।